होस् भन्ने उहाँको एउटा सम्झना र हामीले यो जुन अहिले हामीले जुन यसमा सहयोगी यहाँ डोल्पा जिल्लामा पूर्व माननीय राज्य मन्त्रीज्यू, हाम्रो जुन अहिले यो जुन पर्यटन व्यवसाय हाम्रो जुन हुनुहुन्छ उहाँ एकदम समाजसेवी जुन जितेन्द्र झाँक्री लगायत टिमले जुन यसरी यो डोल्पा जिल्लालाई कसरी हुन्छ सुरक्षित अवस्थामा पुर्याउने जुन योगदान कदमहरू चाल्नुभएको छ, तपाईँहरूले अझ पनि यो संस्थाले अझ राम्रो काम गरोस्, उन्नति प्रगति होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर आज यो कार्यक्रम जुन डोल्पा जिल्लाका आदरणीय पत्रकार जुन महासङ्घका पत्रकार मित्र सबै यहाँ हुनुहुन्छ, तपाईँहरूले गरेको यो डोल्पा जिल्लाको एकदम सराहनीय काम छ जुन पत्रकार मित्रहरूले राम्रो काम गर्नुभएको छ जुन सूचनाको आधारमा। र अझ पनि म एउटा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा सूचना भनेको कस्तो हुनुपर्छ भन्दाखेरि सम्बन्धित ठाउँ सम्बन्धित निकायबाट अझ व्यक्तिगत पूर्वाग्रहहरू नराखिकन जिल्लाको हक हितलाई कसरी अझ अगाडि लान सकिन्छ भन्ने कुराहरूमा तपाईँले एकदम विशेष गरेर जोड ध्यान दिनुहुनेछ भन्ने म तपाईँलाई विनम्र आग्रह गर्न चाहन्छु। मैले बारम्बार तपाईँहरूसँग पनि भनेको छु, जिल्लामा कुनै बेला अप्ठ्यारो पर्ने, जिल्लाको जुनसुकै अप्ठ्यारो पर्ने अवस्थामा तपाईँहरूको त्यस्तो सूचनाहरूलाई चाहिँ सम्बन्धित निकाय मार्फत मात्र बुझेर त्योसँग ध्यान केन्द्रित त्यो व्यक्तिसँग त्यो कार्यालय प्रमुखसित चाहे जुनसुकै जनप्रतिनिधि साथीहरूसित त्योसँग चाहिँ एकदम बुझेर मात्र डिटेल तपाईँहरूले चाहिँ यसरी सूचनाको प्रवाह र त्यो लिनुभयो भने त्यो चाहिँ जिल्लाको हकहितमा हुनेछ। र अहिलेको अवस्था हेर्ने हो भने अब हाम्रो यहाँ अहिले पत्रकार जुन महासङ्घका साथीहरू हुनुहुन्छ, कतिपय पत्रकारहरू चाहिँ न्युज फेकहरू पनि आउने गरेका छन्। त्यसलाई अझ हामी जिल्लाले कसरी रोकथाम गर्न सकिन्छ, त्यो आधिकारिक हो कि होइन, त्यस्तो कुराहरू पनि तपाईँ हामी सबै बसेर हामीले यसको सुझाव सरसल्लाहहरू चाहिँ तपाईँहरू मार्फत पनि हामीलाई दिनु हुनेछ भन्ने म पूर्ण विश्वास पनि लिन चाहन्छु। र अहिलेको यो विश्व महामारीको सङ्कटको घडीमा एउटा यस्तो अप्ठ्यारो परिस्थितिमा हाम्रो देशले भोग्नु परेको छ र स्वयं जिल्लाले पनि भोग्नुपर्ने कार्यक्रममा तपाईँहरूको भूमिका एकदम सराहनीय छ। र अझ म तपाईँहरू मार्फत डोल्पा जिल्लाका जनप्रतिनिधि साथीहरूले पनि एकदम अहिले एकदम राम्रो गर्नुभएको छ र यहाँको जिल्ला प्रशासनले पनि अहिले यसलाई एकदम राम्रो अगाडि मुभ राम्रो एउटा लगेको छ। र विशेष गरेर अझ पनि यहाँका आदरणीय मेरो यो डोल्पा जिल्लाका सम्पूर्ण जनप्रतिनिधि र साथीहरूलाई पनि मैले बारम्बार कोअर्डिनेसन गर्ने कामहरू उहाँहरूले पनि एकदम अहिले राम्रो गतिशील तरिकाले अगाडि बढेको छ। अझ सचेत नागरिक डोल्पालीले पनि अहिले आफ्नो सुरक्षित ढङ्गले कसरी बस्ने, कसरी हिँडडुल गर्ने भन्ने महसुसहरू चाहिँ हाम्रो तपाईँ हामीमा सबैलाई सहयोग पनि पुऱ्याएको जस्तो मलाई अनुभव भएको छ। र विशेष गरेर अहिले डोल्पा जिल्लाको हाम्रो कार्यालय प्रमुख जुन अहिले स्वास्थ्य कार्यालय प्रमुख डाक्टरजी पनि यहाँ हुनुहुन्छ र उहाँहरूले पनि अस्ति हाम्रो यो जुन यो डोल्पा जिल्लामा हामीलाई एउटा भयानक एउटा यहाँ अवस्था आइपरेको थियो, त्यति बेला चाहिँ पिपिसीको हामीले बारम्बार हामी सिएमसिसीको मिटिङमा पनि र विपदको बेलामा हामी जुन मिटिङहरू बस्छौँ त्यति बेला हामीले डोल्पा जिल्लामा अझ मैले बारम्बार स्थानीय तहका जुन जनप्रतिनिधि साथीहरूलाई, सरकार प्रमुखहरूलाई मैले के भने तपाईँले यो पिपिसीहरू चाहिँ तपाईँले यस्ता यो सेनिटाइजर, मास्क यसो छ तपाईँले पहिले अझ यो कार्यक्रम पहिले अझ गर्नुपर्छ। तपाईँले अझ भोलि आउने भइपरेलाई पनि खरिदको प्रक्रियामा लिएर त्यसलाई चाहिँ अझ हामीले अलिकति राख्न सक्यो भने अहिले धेरै काम लाग्यो। जस्तै अहिले डोल्पा जिल्लामा 403 जनाको जुन अब त्यतिजनालाई हामीले पिसिआरबाट काम जुन अगाडि बढाएका थियौँ, त्यसमा अब त्यो स्टक रहेको कारणले अहिले जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखजीले उहाँले स्टक पनि राख्नुभयो र स्वयं जिल्ला प्रशासनलाई पनि भएको कुरा छ। र हामीले अझ जनप्रतिनिधि साथीहरूलाई पनि स्थानीय सरकार प्रमुखलाई पनि अझ यो कसरी हुन्छ यसलाई एकदम तपाईँहरू अगाडि लाउनु पऱ्यो, तपाईँलाई अझ स्टक राख्नुहोस् है भन्ने कुराहरूमा हामीले सधैँ बारम्बार सिएमसीको मिटिङमा पनि हामीले यसरी अझ पनि मैले के पत्रकार साथीहरू मार्फत के भनेको छु भन्दाखेरि अब सरकारले एउटा नीति लिएको छ र हामीले जिल्लाले एउटा नीतिमा अलिक लिनुपर्ने फरक ढङ्ग छ, यो कुरा हामीले बुझ्नुपर्छ। केन्द्रीय सरकारको नीतिमा अहिले के छ भन्दाखेरि एउटा बढी बुझ्ने साथीहरू बढी भएको कारणले त्यसलाई होम क्वारेन्टाइनमा एकदम बढी ध्यान दियो, त्यहाँको नीतिगत हिसाबमा त्यो आएको छ। अब हामीले यहाँ होम क्वारेन्टाइनमा छोड्ने बेला हाम्रो यहाँको सबैले त त्यो अनुसारको बुझ्दैन। आज होम क्वारेन्टाइनमा पठाइदियो, भोलि नै बजार आइदिन्छ, भोलि नै आफ्नो इष्टमित्रहरूसँग हेरमुन घुम गरिहाल्छ, आफ्नो भेट्ने सुरक्षित तरिकाले बस्दैन। त्यो कारणले हामीले अलिकति चाहिँ यो जिल्लामा चाहिँ क्वारेन्टाइनलाई नै व्यवस्थित गर्ने कि त्यसले गर्दा अझ हामी बढी सुरक्षित हुन्छ कि भन्ने चाहिँ हामीले यसलाई आज अलिकति सिएमसीको मिटिङले पनि अलिकति यसलाई चाहिँ अब त्यो तरिकाले लाने कि भन्ने हामीले सल्लाहहरू चाहिँ गरिरहेका छौँ। र विशेष गरेर तपाईँहरूको यो जुन पत्रकार मित्रहरू भनेको यो सूचनाको प्रवाहमा नागरिकबाट हरेक कुराहरू चाहिँ तपाईँहरूसँग चाहिँ सबभन्दा छिटो बुझ्ने भनेको तपाईँहरूले हो र तपाईँहरूले हामीलाई कसरी जानकारी दिनुभयो, सुझाव सरसल्लाह दिनुभयो भने हामी त्योबाट पनि अझ हामी बढी हामीले सुझाव छलफलहरू चाहिँ अगाडि अझ बढाउनेछौँ। र विशेष गरेर डोल्पा जिल्लाका आदरणीय सम्पूर्ण यहाँ महासङ्घका सम्पूर्ण यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले अझ राम्रो गर्नुहोस्, हाम्रो सहयोग के चाहिन्छ हामी त्यो अनुसार हामी चल्नेछौँ। र तपाईँहरूसँग जुन डोल्पा जिल्ला पत्रकारै साथीहरू स्वयं डोल्पा जिल्ला समन्वय पनि एउटा तपाईँहरूको एउटा अगुवा नै हो। किन भन्दाखेरि चाहे विकासको अड्डामा हेर्ने काम होस्, चाहे जुनसुकै हरेक क्षेत्रमा तपाईँहरू हामी चाहिँ समन्वय गरेर गयो भने यो डोल्पा जिल्लाको केही विकासको लागि पनि अगाडि फड्को मार्ने जस्तो हामीले देखेका छौँ। तपाईँहरूको एकदम आवश्यकता, तपाईँहरूको खाँचो, तपाईँहरू भनेको राष्ट्रको एउटा चौथो अङ्ग र विशेष गरेर अहिले हामीले ध्यान दिनुपर्ने त अब विकासी निकासी अड्डाभन्दा पनि यो कोभिड-19 जुन छ यसलाई कसरी हामीले अहिलेसम्म हाम्रो डोल्पा जिल्ला एकदम सेफ भएको जस्तो एकदम राम्रो काम गरेको जस्तो तपाईँ हामी सबैबाट सुरक्षित भएको जस्तो पनि लाग्छ। अझ पनि यसलाई कसरी निरन्तरता दिने र बाँकी कामहरू चाहिँ अझ यसरी आदरणीय मनोहरी जुन अहिले संस्थाबाट आदरणीय यो डोल्पा जिल्लाको सबैभन्दा वरिष्ठ, सबैभन्दा बुद्धिजीवी सल्लाहकार एकदम उहाँले गरेको कामहरूमा हामी सधैँ नै तपाईँको साथमा रहिरहनेछ भन्ने पूर्ण विश्वासका साथ आज यो जुन कार्यक्रम नेपाल पत्रकार महासङ्घका आदरणीय अध्यक्षज्यूहरूले यसरी एकले अर्काले समन्वय गरेर मलाई पनि यहाँ प्रमुख अतिथिको रूपमा तपाईँहरूले यसरी निमन्त्रणा दिनुभएकोमा सम्पूर्ण अध्यक्षज्यू लगायत पत्रकार महासङ्घका टिम, पूर्व अध्यक्ष सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो दुई चार शब्द।